अब चाहिँ मैले भ्लग स्टार्ट गर्न लागेँ गाइज हैन। अब तपाईहरुको लागि एउटा नयाँ सुन्दर ठाउँ पनि, अनि त्यो ठाउँमा चाहिँ मैले आज एउटा राम्रो काम गरिरहेको छु। अनि त्यो काम चाहिँ आज मौसम यस्तो गरिरहेको छ, त्यही पनि गहुँ काट्न लागि सुरु गरिरहेको छु। सो साथीहरू हैन, अनि कस्तो हुन्छ आजको समयमा? ए हाम्रोतिर चाहिँ बसेर गहुँ काटिरहेका छन्। अब गाइज हेर्न सक्नुहुन्छ, हामीले चाहिँ अलिकता अलिकता गरेर परबाट यहाँसम्म गहुँ काटेर भ्याइसकेका छौँ फाइनली गाइज हैन। म पनि अब गहुँ काट्न जानेछु, अनि गहुँ काट्न जान्छु गाइज हैन। यो आँसी आँसी समातिसकेको छु, अब यो आँसी समातेर अब म परबाट गहुँ काट्न जान्छु। तिमीहरू त काट है, म चाहिँ पुगेको छैन। काट्दैछन् आदि बगल, म चाहिँ ऊ पर जान्छु अगाडि, ऊ परबाट काट्दै काट्दै आउँछु क्या। आजको सुन्दर भ्लगमा चाहिँ आदि यति यति धेरै काटिसकेको छौँ, यति पुरा काटिसकेको छौँ। अनि आज फेरि यहाँबाट स्वाट्ट उनीहरू उता छन्, म चाहिँ यहाँचिबाट एकछिनबाट काट्छु। कस्तो हुन्छ आमा, यहाँ त के रहेछ यार, कस्तो राम्रो छ कि यतातिर यिनी छ, यहाँनिर छ। ओइ त के लाग्यो, के लाग्यो आमा, तँलाई जाडो भएन? हेत तेरिका, यस्तो पनि हुने यार। ल अब त अनि म मिलेर काट्ने गहुँ है त, है त। सो गाइस हैन, फाइनल्ली गाइस अब चाहिँ मैले गहुँ काट्न लागिरहेको छु। अब विशेष गरिकन मैले चाहिँ कस्तो काट्ने छु गहुँ हैन, त्यति खासै काट्न त आउँदैन, यहीँबाट सुरु गर्छु। आँसी पनि दामी लाग्दो रहेछ कि हैन। हो काँक्रा खानुपर्छ। ऊ त्यो शीतल होइन न, अँ उतै छ
उतै छ शीतल। आइज।
साथीहरू होइन, बसेर काट्छन् कि उठेर काट्छन् हौ, म त यसरी बसेर काटेको छु। अल्छी त भइगयो होइन म त। हेर्नु फाइनली गाइज मैले चाहिँ अब यसरी यस्तो यस्तो मोडमा काट्छु कि मैले त्यति फास्ट काट्छु होइन। गहुँ काट्ने सिजन पनि भइगयो। हेलो गाइज हैन, मैले चाहिँ आज हात काटेँ कि हैन, चट्टै हात काटेँ हैन। अनि फाइनल्ली यी हात काटेले यस्तो भयो, धेरै काटेको छ। त्यो चाहिँ रगत भएको चाहिँ हाल्नु हुँदैन क्या हैन। फेसबुकमा, युट्युबमा, टिकटकमा यिनी कुरै कुरामा रगत भएको त्यो पदार्थ जस्तो चिजहरू सोसल मिडियामा अपलोड गर्नु हुँदैन, पोस्ट गर्नु हुँदैन हैन। त्यो भएको कारणले गर्दाखेरि मैले यति नै तपाईँको माझमा देखाएपछि बुझ्नुहुन्छ गहिरै काटेको छ। अनि आज कसरी काट्ने होला, यत्रो गहुँ काटिसकेँ, त्यो पनि अब बाँकी छ, अलिअलि छ बाँकी, कसरी काट्ने होला भन्ने कन्फ्युजमा छु। अनि सकेसम्म काट्यो भने राम्ररी ठिकै हुनेछ होइन। मेरो आसी कुनले ह, तर पनि हात काटेको छ भने गहुँ काट्दैछु क्या, कस्तो हुन्छ होइन।
होइन कि यिनीहरूले छोडिदिन्छ नि, म भिडियो बनाइदिनु गएको थिएँ। फेरि यताउता गएको बेलामा त्यो मेलो तान्ने गएको नै।
को के यार यहाँ आएर उभिने भने ढकल्नु त अझै छोड्नु भयो। यस्तरी भारी बोकेर हिँड्यो, त्यहाँनिर ढक्कले हुत्तायो क्या। साथीहरू होइन, आज यसरी भारी बोकेर परेको छ गाइज। म चाहिँ घरसम्म आइपुगेको छु यहाँनिर।
लाग्यो लाग्यो लाग्यो। यसरी फाल्नुपर्छ नि। हजुर। फाइनली होइन, त्यसलाई चाहिँ पुरा खनाएर आइपुग्यो। अनि त्यसलाई चाहिँ फालेर आइपुगेछु। गाइस, हेर्न सक्नुहुन्छ, अहिले चाहिँ यस्तै यस्तो अवस्थामा गहुँ बोकेर फालेर, उफ, यस्तो धौ भयो कि के गर्नु। धौ भएको पनि भन्नुपर्ने छैन, के छैन, ठिकठिकै भइरहेको छ।